आज सार्वजनिक वाम घोषणापत्रले नेपालको आर्थिक वृद्धि दर 10% भन्दा माथि पुर्याउने वाचा गरेको छ। 10 वर्षमा 15,000 मेगावाट बिजुली निकाल्ने बाचा रहेको छ। गैर आवासीय नेपालीलाई बिजुलीको 49% सम्म सेयर खरिद गर्न पाउने व्यवस्था गर्ने प्रतिबद्धता वामको घोषणापत्रमा उल्लेख गरिएको छ। त्यसैगरी भारतसम्मको सिमानामा 4 देखि 6 लेनको राजमार्ग बनाउने योजना घोषणापत्रमा छ। वामले नेपाल चीन सिमानासम्म 2 देखि 4 लेनका राजमार्ग निर्माण गर्ने अर्को योजना पनि ल्याएको छ। प्रत्येक प्रदेशका केन्द्रमा 4 देखि 6 लेनका आधुनिक सडक बनाउने योजना पनि वामले बनाएको छ। 5 वर्षमा पूर्वदेखि पश्चिमसम्म विद्युतीय रेल तथा यही समयमा रसुवागढी, काठमाडौँ, पोखरा, लुम्बिनी विद्युतीय रेलमार्ग बनाउने योजना पनि समेटिएको छ। यही अवधिमा राजधानीमा मोनोरेल ल्याउने र काठमाडौँबाट वीरगञ्जसम्म रेलमार्ग बनाउने अर्को योजना पनि वामले तय गरेको छ। आगामी 5 वर्षभित्र निजगढमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिनेछ। 2 वर्षभित्र भैरहवा र 3 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न गरिनेछ। भौतिक पूर्वाधारतर्फ नै विराटनगर, नेपालगञ्ज, सुर्खेत तथा धनगढी विमानस्थलहरूलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने योजना पनि वामको घोषणापत्रमा समेटिएको छ। ठूला नदीमा उच्च बाँधयुक्त जलाशयमा जलमार्गको विकास गर्ने योजनासँगै वामले समुद्रमा नेपाली ध्वजावाहक पानीजहाज चलाउने पनि उल्लेख गरेका छन्। आगामी 10 वर्षमा 50 लाख पर्यटक ल्याउने योजना पनि वामले समेटेका छन्। सबै प्रदेशमा औद्योगिक क्षेत्र खोलेर 10 वर्षमा 10 लाख व्यक्तिलाई रोजगारी दिने योजना पनि ल्याइएको छ। वामले पहाडी र हिमाली भेगमा केबल कार विस्तारको योजनासँगै सातै प्रदेशमा मुख्य सार्वजनिक स्थानमा फ्री वाइफाई पनि चलाउने योजना ल्याएका छन्।